टन्सिलमा कसरी समस्या सुरु हुन्छ? टन्सिल बढेको बेलामा के गर्न सकिन्छ? आज टन्सिलाइटिसको बारेमा कुरा गर्छु। हाम्रो मुखभित्र पछाडि घाँटी नजिक दुवैतर्फ टन्सिल हुन्छन्। यस टन्सिलले प्राय सानो उमेरमा नाक र मुख हुँदै गएको कीटाणुहरू जस्तै भाइरस, ब्याक्टेरियालाई मत्थर पार्ने, मार्ने आदि काम गरेको हुन्छ। अर्थात् यो टन्सिल हाम्रो शरीरको इम्युन सिस्टम अन्तर्गत पर्छ। कसैको कहिलेकाहीँ अलि धेरै कीटाणुहरू नाकमुख नजिक भएको वा टन्सिल नजिक भएको कारण टन्सिलले धेरै वा ओभरटाइम काम गर्नुपर्दा वा यस टन्सिलभित्र भएको ससाना क्रिप्ट्स वा ससाना छिद्रामा खानेकुरा अड्किँदा यसैमा कीटाणु हुर्कने र सुन्निने हुन थाल्छ, जसलाई टन्सिल सुन्निएको अवस्था वा टन्सिलाइटिस भएको भनिन्छ। यदि टन्सिलमा समस्या देखिन थाल्यो भने निम्न लक्षणहरू देखिन्छन्। टन्सिलको आकार बढ्ने, रातो हुने, खानेकुरा निल्न गाह्रो हुने, टन्सिलमा सेतो वा पहेँलो दागहरू देखिने, घाँटी दुख्ने, घाँटीको बाहिर लिम्फ नोड्सहरू सुन्निने, ज्वरो आउने आदि। बच्चा बच्चीहरूमा देखिने लक्षणहरूमा खाना खान नखोज्ने, कान दुखेको जस्तो महसुस हुने, धेरै दुःख दिने, खेल्न र चल्न कम गर्ने आदि। यसको उपचारको लागि यदि सास फेर्न गाह्रो भएको छैन र हिँडडुल राम्रोसँग गर्न सकिएको छ भने दुखाइ कम गर्ने औषधि जस्तै आइबुप्रोफेन 200 देखि 400 मिलिग्राम 4-4 घण्टाको फरकमा खानुस्, तर दिनको 4 पटक भन्दा धेरै नखानुस्। कम्प्लिट रेस्ट गर्नुहोस्। दिनको 3-4 पटक नुन पानीले मुख कुल्ला गर्नुहोस्। पानी प्रशस्त पिउनुहोस्। यस्तो बेलामा खानेकुरा केही पनि बार्नु पर्दैन। सकेसम्म घरमै बनाएको ताजा खानेकुरा प्रशस्त खानुहोस्। यदि निल्न गाह्रो भएको भए वा ज्वरो आएको कारण खान नरुचेको भए आइबुप्रोफेन वा सेटामोल वा टाइलेनल खाएको आधा घण्टापछि खाना खाँदा निल्न सजिलो हुन्छ र खाना रुच्छ पनि। टन्सिल दुखेको बेलामा वा घाँटी दुखेको बेलामा पहिले खाइराख्ने ठाउँको आफूलाई मनपर्ने आइसक्रिम वा आइस पप वा बरफ खानुहोस्। आइसक्रिम वा बरफ वा आइस पपले सुन्निने प्रक्रियामा कमी ल्याउन सक्छ र सजिलो महसुस गराउँछ, दुखाइ पनि कम गराउँछ। आइसक्रिममा प्रशस्त क्यालोरिज हुने हुँदा निल्न नसक्ने बेलामा योभन्दा उपयुक्त अन्य खानेकुरा हुनै सक्दैन। नेपाली समाजमा घाँटी दुख्दा चिसो खानु हुँदैन भन्ने मान्यता छ। प्राय घाँटीको समस्याहरू कीटाणुको कारणले हुने गर्छ, चिसो तापक्रमको कारण हुँदैन। त्यसैले सुरुमा केही असजिलो महसुस भए पनि पहिले खाइराख्ने ठाउँको आफूलाई मनपर्ने आइसक्रिम वा बरफ खान रोक्न पर्दैन, पछि आफै बानी पर्दै जान्छ। यदि अहिलेसम्म भनिएको कुराहरू गर्दा 3 दिनसम्म पनि लक्षणहरू कति पनि कम भएन भने डाक्टरकोमा गएर चेक गराउनु पर्छ। डाक्टरले उक्त टन्सिलको समस्या भाइरसको कारण हो या ब्याक्टेरियाको कारण हो भनेर पत्ता लगाउने प्रयास गर्छन्, टेस्टहरू गर्छन्। प्राय यस्तो समस्या भाइरसको कारणले हुने गर्छ र कुनै थप औषधि खान पर्दैन। यो कुरालाई थप जोड दिन चाहन्छु यहाँ, भाइरसको कारण भएको टन्सिलाइटिसमा एन्टिबायोटिक खानु हुँदैन, तर यदि ब्याक्टेरियाको कारण हो भन्ने पत्ता लाग्यो भने एन्टिबायोटिक खानुपर्छ। याद गर्नुहोस्, एन्टिबायोटिक खान सुरु गरेपछि बीचमै सन्चो भयो भनेर छोड्नु हुँदैन, डोज पुरा गर्नुपर्छ। यदि टन्सिलमा पटक पटक समस्या हुने गर्छ, एक सालमा 2-3 पटक जस्तो हुन्छ, टन्सिल सुन्निएर सास फेर्न गाह्रो हुन्छ, टन्सिलमा स्टोन जम्मा भएर निकै गाह्रो बनाउँछ वा बारम्बार एन्टिबायोटिक खानुपर्ने बनाउँछ भने एउटा वा दुवै टन्सिल निकालेर फाल्न पनि सकिन्छ। यसरी टन्सिल काटेर फाल्दा लङ टर्म कुनै हानि नोक्सानी हुँदैन। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस्।